नमस्ते विद्यार्थी भाइ बहिनीहरू, युट्युबमा पहिलो पटक यस्तो भिडियो आएको छ। यस भिडियोमा म तपाईहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र आजको विषयवस्तुतर्फ म लाग्न चाहन्छु। आजको हाम्रो पहिलो प्रश्न रहेको छ, मोर्निङ स्टार भन्नाले कुन ग्रहलाई चिनिन्छ? यसको सही एन्सर हो शुक्र ग्रह। त्यस्तै अर्को प्रश्न छ, भूगोलका पिता भनेर कसलाई चिनिन्छ? यस प्रश्नको सही एन्सर इरेटोस्थनीज भन्ने रहेको छ। त्यस्तै हाम्रो अर्को प्रश्न छ, नुनिलो महासागर भन्नाले कुन महासागरलाई बुझिन्छ? यसको सही एन्सर हो प्रशान्त महासागर। लिपुलेख सहितको नेपालको नक्सा कहिले सार्वजनिक भयो? यसको सही एन्सर हो 2077 साल जेठ 7 गते। कौमारी स्वरूपा नामले चिनिने नदी कुन हो? यो नेपालको एउटा नदी हो जसलाई कौमारी स्वरूपा नामले पनि चिनिन्छ। यसको सही एन्सर हो मादी नदी। मादी नदीलाई कौमारी स्वरूपा पनि भन्ने गरिन्छ। अर्को हाम्रो प्रश्न रहेको छ, मानव इतिहासको नमुना रामापिथेकस कहाँ भेटिएको छ? यो नेपालको तिनाउ नदीको किनारमा भेटिएको छ। त्यस्तै हाम्रो अर्को प्रश्न रहेको छ, नेपालमा महिला शिक्षाको सुरुवात कसका पालामा भएको थियो? साथीहरू, यो हाम्रो नेपालको शिक्षा सम्बन्धी प्रश्न रहेको छ। हाम्रो देश नेपालमा महिला शिक्षाको सुरुवात गङ्गाबाईको पालामा सुरु भएको थियो। हाम्रो अर्को प्रश्न 8 नम्बरको प्रश्न रहेको छ, 2078-79 को वार्षिक बजेटमा नेपालको आर्थिक वृद्धि दर कति पुग्ने लक्ष्य रहेको छ? यसको सही जवाब रहेको छ 6.5%। हाम्रो अर्को प्रश्न, हाल नेपालको प्रति व्यक्ति आय जिडिपी कति रहेको छ? हामी नेपालीहरूको प्रति व्यक्ति आय $1191 रहेको छ। अब हामीसँग अर्को प्रश्न छ, आर्थिक सर्वेक्षण 2077-78 अनुसार जिडिपीमा शिक्षा क्षेत्रको योगदान कति रहने अनुमान गरिएको छ? यसको सही एन्सर हो 8.0%। त्यस्तै 11 नम्बरको प्रश्न रहेको छ, दिगो विकासका लक्ष्यहरू कतिवटा रहेका छन्? दिगो विकासका 17वटा लक्ष्यहरू छन्। अब अर्को 12 नम्बरको प्रश्न रहेको छ, युएनको वाडा पत्रमा कहिले र कहाँ हस्ताक्षर भएको थियो? युएनको वाडा पत्रमा सन् 1945 जुन 26 मा सान फ्रान्सिस्को सहरमा भएको थियो। यसको सही एन्सर रहेको छ। त्यस्तै 13 नम्बरको प्रश्न रहेको छ, सार्कको वाडा पत्रमा कति धारा रहेका छन्? यसको सही जवाब हो 10वटा। अब 14 नम्बर प्रश्न छ, नेपालको 15औं साक्षर जिल्ला कुन हो? यसको सही एन्सर हो काठमाडौँ। र 15औं प्रश्न रहेको छ, गण्डकी प्रदेश साक्षर प्रदेश कहिले घोषणा भएको हो? गण्डकी प्रदेश साक्षर भएको घोषणा गरिएको मिति हो 2078 साल असोज 24 गते। ल, हामीसँग अर्को प्रश्न रहेको छ, आसियानका राष्ट्रहरूमध्ये नेपालको सबैभन्दा पहिले कुन राष्ट्रसँग दौत्य सम्बन्ध कायम भएको थियो? यसको सही एन्सर हो मलेसिया। अर्को हामीसँग प्रश्न छ, 76औं संयुक्त राष्ट्र सङ्घको महासभाको अध्यक्षता कुन देशले गरेको हो? 76औं संयुक्त राष्ट्र सङ्घको महासभाको अध्यक्षता गर्ने राष्ट्र मालदिप्स रहेको छ। हामीसँग अब अर्को एउटा प्रश्न रहेको छ, आर्थिक वर्ष 2077-78 मा कुल मूल्य अभिवृद्धिमा कृषि क्षेत्रको योगदान कति रहेको छ? यसको सही एन्सर हो 25.8%। त्यस्तै हामीसँग अर्को प्रश्न छ, 2078 सालमा प्रदान गरिएको उत्तम शान्ति पुरस्कारबाट सम्मानित हुने स्रष्टा को हुन्? यसको सही एन्सर हो सरिता अर्याल। यस्तै हामीसँग अर्को प्रश्न रहेको छ, यो प्रश्न हाम्रो नेपालको संविधान तथा शिक्षा सम्बन्धी प्रश्नहरू रहेको छ। पहिलो प्रश्न यस प्रकार छ, नेपालको संविधानको कुन मौलिक हकलाई प्रथम संशोधनद्वारा संशोधन गरिएको हो? नेपालको संविधानको मौलिक हकको धारा 42लाई प्रथमचोटि चाहिँ संशोधन गरिएको हो, धारा 42लाई। त्यस्तै अर्को प्रश्न छ, शिक्षा ऐन 2028 अनुसार राष्ट्रिय परीक्षा बोर्डको गठन किन भएको हो? राष्ट्रिय परीक्षा बोर्डको गठन हुनुको कारण के हो, त्यसको उद्देश्य के हो भने माध्यमिक शिक्षा परीक्षाको सञ्चालन, समन्वय र व्यवस्थापन गर्न। त्यस्तै हामीसँग अर्को प्रश्न छ, औपचारिक शिक्षाको पाठ्यक्रम कसले स्वीकृत गर्दछ? अनौपचारिक शिक्षाको पाठ्यक्रम राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले स्वीकृत गर्दछ। हामीसँग अर्को प्रश्न छ, शिक्षक सेवा आयोग यानि टिएससी शिक्षक सेवा आयोग नियमावली 2057 ले गरेको प्रावधान अनुसार सामान्य परीक्षा र विषयगत परीक्षाको उत्तीर्णाङ्क कति कति रहेको छ? यसको सही एन्सर हो सामान्य परीक्षाको उत्तीर्णाङ्क 50 र विषयगत परीक्षाको उत्तीर्णाङ्क 40 रहेको छ।
त्यस्तै हामीसँग अर्को प्रश्न छ स्थानीय सरकार सञ्चालन ऐन सम्बन्धी। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार वाडा समितिले गर्ने सिफारिसमा कुन पर्दछ? यो एकदमै इम्पोर्टेन्ट रहेको छ साथीहरू, किनभने यो हामीलाई हाम्रो आफ्नो दैनिक जीवनमा हाम्रो व्यवहारिक कार्यहरू गर्नको लागि पनि यसको आवश्यकता छ। हामीले यसको ज्ञान हुनु जरुरी छ, जाँचको लागि पनि उपयोगी नै छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार वाडा समितिले गर्ने सिफारिसहरू आधारभूत विद्यालय खोल्न, विद्यालयको कक्षा थप गर्न र विद्यालयको ठाउँ सारी गर्न सिफारिस गर्न। अब आइसिटीबाट 5वटा प्रश्नहरू लिएको छु। पहिलो प्रश्न रहेको छ, अल्ट्रासाउन्ड गर्ने मेसिन कम्प्युटरको कुन प्रकारमा पर्दछ? यसको सही एन्सर हो हाइब्रिड कम्प्युटर। अर्को प्रश्न रहेको छ, एकीकृत शैक्षिक व्यवस्थापन सूचना प्रणाली सम्बन्धी कार्य गर्ने सङ्घीय निकाय कुन हो? यसको सही एन्सर हो शिक्षा तथा मानव स्रोत विकास केन्द्र। अर्को प्रश्न छ, तलका मध्ये सूचना तथा सञ्चार प्रविधिको उदाहरणमा कुन पर्दछ? सही एन्सर हो इमेल र इन्टरनेट। शिक्षण सिकाइमा सूचना प्रविधिको प्रयोग के कामका लागि गरिन्छन्? त यसको अप्सन डी सही एन्सर रहेको छ, माथिका तीनवटै अप्सन सही छ। र अर्को प्रश्न छ, कम्प्युटर इन्टरनेटका माध्यमबाट गर्ने अवैधानिक कार्यहरूलाई के भनिन्छ? यसको सही एन्सर हो ए र बी, कम्प्युटर अपराध र साइबर अपराध। यो दुवै कार्यलाई चाहिँ के भनिन्छ? अवैधानिक कार्यलाई यो इन्टरनेटका माध्यमबाट कम्प्युटर अपराध र साइबर अपराध भनिन्छ। र यस्तो कार्यहरू कहिले पनि गर्नु हुँदैन, किनभने यसको लागि ठुलो सजाय हुन्छ। सन् 1975लाई नेपालले कहिले अनुमोदन गरेको हो? विश्व सम्पदा महासन्धि सन् 1975लाई नेपालले सन् 1978 सालमा अनुमोदन गरेको हो। अर्को प्रश्न रहेको छ, छुकुम र नाङ्पा हिमाली उपत्यका कुन राष्ट्रिय निकुञ्जमा पर्दछ? छुकुम र नाङ्पा हिमाली उपत्यका रहेको छ र यो कुन राष्ट्रिय निकुञ्ज अन्तर्गत पर्दछ भन्ने प्रश्न रहेको छ। यसको सही एन्सर रहेको छ सगरमाथा। त्यस्तै अर्को प्रश्न रहेको छ, क्याटरपिलर फङ्गस भनेर चिनिने नेपालको वनस्पति कुन हो? यसको सही एन्सर हो यार्सा गुम्बा, यार्सा गुम्बा। अर्को प्रश्न रहेको छ, नेपालमा कतिवटा प्रदेशमा महानगरपालिका छैन? नेपालको 7वटा प्रदेशमध्ये तीनवटा प्रदेशमा महानगरपालिका छैन साथीहरू। बृहत नेपालमा पूर्वमा मेची टिस्टादेखि पश्चिम काङ्गडासम्म नेपालको क्षेत्रफल कति रहेको थियो? कुनै बेला थियो कि हाम्रो देश नेपालको सिमाना बृहत नेपाल जसलाई भनिन्थ्यो पूर्वमा मेची टिस्टा र पश्चिममा काङ्गडासम्म सिमाना थियो। त्यस बेला हाम्रो देशको क्षेत्रफल थियो 2,05,851 वर्ग किलोमिटर। हाम्रो अर्को प्रश्न, स्थानीय तहको वर्गीकरणमा अति दुर्गम, दुर्गम र स्थानीय तह कति कति रहेका छन्? यसको सही एन्सर हो 162 र 218। अति दुर्गम, दुर्गम स्थानीय तह, अति दुर्गम 16वटा र दुर्गम स्थानीय तह 218वटा रहेका छन्। अर्को प्रश्न छ, पछिल्लो पटक आरोहणका लागि खुला गरिएको हिमाल कुन हो? यसको सही एन्सर हो जुगल हिमाल। र अर्को प्रश्न रहेको छ, सालालुङ्गो हिमाल भन्नाले कुन हिमाललाई बुझिन्छ? सालालुङ्गो हिमाल भन्नाले गणेश तेस्रोलाई चिनिन्छ। अब हामीहरू आजको भिडियोको अन्त्यतिर आइसकेका छौँ। अन्त्यतिर हामीसँग 11वटा प्रश्नहरू रहेका छन्, जसमा पहिलो प्रश्न रहेको छ, सूर्यमा सबैभन्दा बढी पाइने ग्यास कुन हो? सूर्यमा सबभन्दा बढी पाइने ग्यास साथीहरू हाइड्रोजन हो। विभिन्न भौगोलिक उपनामको सम्बन्धमा जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस् भनिएको छ प्रश्नमा, र यसको सही उत्तर रहेको छ यहाँ शान्त के अरे डी नम्बरको अप्सन जुन छ यसको सही एन्सर रहेको छ। तेस्रो नम्बर प्रश्न छ, कुन समुद्रको सीमाले तीनवटा महादेशलाई छुन्छ? यसको सही एन्सर रहेको छ भूमध्य सागर। त्यस्तै 4 नम्बर प्रश्नमा रहेको छ, विचार गर्नुहोस् भनेर, चुरे पर्वतको सबभन्दा अग्लो भाग गारवा दोलखा जिल्लामा पर्छ, यो चाहिँ बेठिक हो। त्यस्तै महाभारतको सबभन्दा अग्लो भाग सैलुङ रामेछाप जिल्लामा पर्दछ, यो पनि बेठिक हो। यो चाहिँ सही एन्सर रहेको छ सी नम्बर। नेपालमा कतिवटा प्रदेशमा महानगरपालिका छैन? यसको सही एन्सर सी नम्बर अप्सन रहेको छ 3वटा। देउकी प्रथाको मुख्य केन्द्रबिन्दु रहेको मन्दिर कुन हो? यसको सही एन्सर हो मेलौली, बैतडी जिल्लामा पर्दछ। त्यस्तै हामीसँग अर्को प्रश्न छ, नेपाल सरकारले राणा थारूलाई कुन वर्गमा वर्गीकरण गरिएको छ? यसको सही एन्सर हो सीमान्तकृत। त्यस्तै 8औं नम्बर प्रश्न छ, नेपालको पुरानो कालोपत्र सडक कुन हो? सही एन्सर हो त्रिभुवन राजमार्ग। 9 नम्बर छ, राजमार्ग र ती राजमार्गको राष्ट्रिय कोड नम्बर सम्बन्धमा जोडा गलत, कुन जोडा गलत छ? यसको सही एन्सर हो सी नम्बर। सगरमाथा एउटा राजमार्ग हो जसको कोड नम्बर H.10 रहेको छैन।
यो चाहिँ गलत कोड नम्बर दिएको छ। अरू चाहिँ महेन्द्र राजमार्गको कोड नम्बर छ H.01, Koshi राजमार्गको H.08, Seti राजमार्गको H.15 code number रहेको छ साथीहरू। र आजको भिडियोको अन्तिम प्रश्न हामीसँग रहेको छ, CFC पत्ता लगाउने वैज्ञानिक को हुन्? यसको सही एन्सर हो थोमस मिज है। साथीहरू, आजको भिडियोको अन्तमा आइसकेका छौँ। तपाईहरूले आजको भिडियो कस्तो लागेको छ? भिडियो राम्रो लागेको छ भने भिडियोलाई अवश्य नै सकेसम्म सेयर गर्नुहोला, लाइक गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब अवश्य नै गर्नुहोला, किनभने यस्तै यस्तै महत्त्वपूर्ण भिडियोहरू तपाईहरूलाई चाहिएको छ र त्यो भिडियोहरू प्राप्त गर्नको लागि तपाईँले सब्सक्राइब गरिसकेपछि यहाँबाट अपलोड हुने भिडियोहरू सबभन्दा पहिला तपाईँको मोबाइलमा पुग्नेछ। यति भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु र अर्को भिडियोमा फेरि भेट हुने वाचा गर्दै आजको लागि बिदा भए। हवस् त,